नेपाली ब्रो घरेलु हिंसादेखि वैवाहिक बलात्कारसम्मका उजुरी, अहिले श्रीमतीको हत्या। मान्छेको जीवन र मृत्यु भगवानले दिएर पठाएको हुने रहेछ। मेरो हातबाट कसैको ज्यान नजाओस्, नेपाली ब्रो भनेर चिनिने कुमार थापाले सामाजिक सञ्जालमा एक भिडियो मार्फत भने। यो भिडियो सार्वजनिक भएको केही बेरमै उनै नेपाली ब्रोले श्रीमतीको हत्या गरेको विषय फैलियो। तारकेश्वर नगरपालिका 6 लोलाङको पैयुटारमा 38 वर्षीय नेपाली ब्रोले आफ्नी श्रीमती 42 वर्षीय ईश्वरी भुजेलको हत्या गरेको सार्वजनिक भयो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईका अनुसार शुक्रबार राति 9:10 बजे रड तथा चक्कु प्रहार गरी नेपाली ब्रोले श्रीमतीलाई गम्भीर घाइते बनाएका थिए। उपचारका लागि तारकेश्वर सिटी अस्पताल हुँदै महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल लगिएकोमा उपचारकै क्रममा राति 11 बजे उनको मृत्यु भयो। त्यसपछि प्रहरीले नेपाली ब्रोलाई पक्राउ गरी अनुसन्धान अघि बढायो। प्रहरी वृत्त बालाजुको हिरासतमा रहेका बेला यो प्रकरणमा अरू 3 जना पनि समातिए। परिसरका एसपी भट्टराईका अनुसार नुवाकोटको तारकेश्वर गाउँपालिका 4 घर भएका नेपाली ब्रोसँगै नुवाकोटकै तारकेश्वर गाउँपालिका 4 का 36 वर्षीय विक्रम थापा मगर, काठमाडौँ महानगरपालिका 16 बालाजुका 40 वर्षीय पूजन थापा छेत्री, जुम्लाको हिमा गाउँपालिका 1 घर भएकी 25 वर्षीय प्रतीक्षा आचार्य पक्राउ परेका छन्। पक्राउ परेकाहरूमध्ये विक्रम नेपाली ब्रोका सहोदर भाइ हुन् भने पूजन र प्रतीक्षा साथी हुन्। पक्राउ परेकाहरू विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर थप अनुसन्धान अघि बढाइएको छ। पारिवारिक कलहले लियो ज्यान। श्रीमती हत्याका कारण पारिवारिक कलह रहेको प्रहरीले बताएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार पुरानो पारिवारिक कलहले उग्र रूप लिँदा ज्यान गएको हो। प्रहरीका अनुसार उनीहरूको विवाद झैझगडादेखि घरेलु हिंसा, वैवाहिक बलात्कार, सम्बन्ध विच्छेदसम्मको विषय प्रहरीदेखि अदालतसम्म पुगेको पठाइएको छ। गत 23 भदौमा मात्रै नेपाली ब्रोले श्रीमती ईश्वरीमाथि घरेलु हिंसा गरेको भन्दै प्रहरी वृत्त बालाजुमा उजुरी परेको थियो। त्यसपछि प्रहरीले दुवै पक्षलाई बोलाएर छलफल गरेको पाइएको छ। नेपाली ब्रो विरुद्ध श्रीमती ईश्वरीले वैवाहिक बलात्कारमा उजुरी समेत दिएको पाइएको छ। यो घटनामा प्रहरीले अनुसन्धान गरी सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको थियो। सरकारी वकिलले काठमाडौँ अदालतमा वैवाहिक बलात्कारको कसुरमा मुद्दा समेत दर्ता गराएको थियो। यो मुद्दा अहिले पनि विचाराधीन अवस्थामै रहेको छ। उनीहरूबीच सम्बन्ध विच्छेदको मुद्दा पनि चलेको पाइएको छ। यो मुद्दा पनि काठमाडौँ जिल्ला अदालतमा विचाराधीन अवस्थामै छ। लामो समयदेखि चलेको पारिवारिक कलहले उग्र रूप लिँदा ईश्वरीको ज्यान गएको प्रहरी अधिकारीहरू बताउँछन्। पछिल्लो समय उनीहरूबीच सामाजिक सञ्जालमा पनि आरोप प्रत्यारोप हुने गरेको पाइएको छ। सम्बन्ध विच्छेदको मुद्दा चलेको र सम्पत्तिको विषयलाई लिएर एक अर्काबीच विभिन्न टीका टिप्पणी भएका विषयहरू अहिले सामाजिक सञ्जालमा भाइरल बनेका छन्। बाटो ढुकेर श्रीमतीको हत्या। नेपाली ब्रोकी श्रीमती ईश्वरी नेपाली सेनाकी सुबेदार हुन्। बहालमै रहेकी उनी शुक्रबार अफिस सकेर घर फर्कँदै थिइन्, तर घर पुग्न नपाउँदै बाटो ढुकेर बसेका श्रीमान नेपाली ब्रोबाट उनको हत्या हुन्छ। बाटो ढुकेर आक्रमण भएको देखिन्छ। गम्भीर घाइते भएपछि अस्पताल लैजाँदा अस्पतालले उनलाई मृत घोषणा गरेको हो। एसपी भट्टराईले भने ईश्वरीलाई चक्कुले आक्रमण गरेको र प्रहरीले चक्कु समेत बरामद गरेको बताइएको छ। प्रहरीको अहिलेसम्मको अनुसन्धान अनुसार मार्ने योजना अनुसार नै नेपाली ब्रोले हत्या गरेको देखिएको छ। कुनै आवेशमा आएर एक्कासी आक्रमण गर्दा ज्यान गएको होइन, मार्ने योजना अनुसार नै बाटो ढोकेर हत्या गरेको देखिन्छ, एक अनुसन्धान अधिकृतले भने। पूर्व आर्मी हुन् नेपाली ब्रो। नेपाली ब्रो भनेर चिनिने कुमार पनि पूर्व आर्मी रहेको प्रहरीले बताएको छ। आर्मीको जागिर छाडेपछि उनले कुस्ती खेल्ने गरेको बताइन्छ। सामाजिक सञ्जालमा पनि उनले कुस्ती खेलेको भिडियोहरू पोस्ट गरेका थिए। सामाजिक सञ्जाल विशेष गरी टिकटकमा सक्रिय नेपाली ब्रो टिकटकबाटै राम्रो आम्दानी गर्ने गरेको बताउँथे। नेपाली ब्रोले हत्या गरेकी श्रीमती ईश्वरी भुजेलको पशुपति आर्यघाटमा अन्त्येष्टि, अन्तिम विदाईमा भावुक बने शुभेच्छुक। नेपाली सेनाकी सुबेदार ईश्वरी भुजेलको आइतबार काठमाडौँ स्थित पशुपति आर्यघाटमा हिन्दू परम्परा अनुसार अन्त्येष्टि गरिएको छ। उनको असामयिक निधनले परिवार, आफन्त, सहकर्मी तथा शुभेच्छुकहरूलाई गहिरो शोकमा डुबाएको छ।
अन्तिम श्रद्धाञ्जली अर्पण गर्न आर्यघाट पुगेका परिवारजन, साथीभाइ, छिमेकी तथा शुभेच्छुकहरूको उल्लेखनीय उपस्थित रहेको थियो। अन्तिम विदाईका क्रममा धेरैको आँखाबाट आँसु झरेका थिए भने परिवारजनको रुवावासीले आर्यघाटको वातावरण नै भावुक बनेको थियो। प्राप्त जानकारी अनुसार ईश्वरी भुजेल कार्यालयको ड्युटी पुरा गरी स्कुटरमा घर फर्कने क्रममा घातक आक्रमणमा परेकी थिइन्। गम्भीर घाइते भएकी उनको उपचारका क्रममा निधन भएको थियो। घटनापछि प्रहरीले एक व्यक्तिलाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको जनाएको थियो। त्यो सँगै अहिले 3 जनालाई नियन्त्रणमा लिई अनुसन्धान अघि बढिरहेको छ। ईश्वरी भुजेल नेपाली सेनामा कार्यरत एक अनुशासित, जिम्मेवार र कर्तव्यनिष्ठ सैनिकका रूपमा चिनिन्थिन्। उनको निधनले परिवारले आफ्नो प्रिय सदस्य गुमाएको मात्र होइन, समाजले पनि एक कर्मशील र समर्पित महिला गुमाएको महसुस गरिएको उपस्थितहरूको भनाइरहेको छ। अन्तिम श्रद्धाञ्जली कार्यक्रममा सहभागीहरूले दिवंगत भुजेलप्रति श्रद्धाञ्जली अर्पण गर्दै उनको आत्माको चिरशान्तिको कामना गरेका थिए। साथै शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना व्यक्त गरिएको थियो। यस घटनाले महिला सुरक्षाको विषयलाई पुनः चर्चामा ल्याएको छ। घटनाको सत्य तथ्य सार्वजनिक गर्दै दोषीलाई कानुनी दायरामा ल्याउन सम्बन्धित निकायसँग माग समेत गरिएको छ। ईश्वरी भुजेलको असामयिक निधनले यतिबेला सामाजिक सञ्जालदेखि सार्वजनिक वृत्तसम्म शोकको वातावरण सिर्जना गरेको छ। उनको सम्झनामा धेरैले श्रद्धाञ्जली व्यक्त गर्दै न्यायको अपेक्षा गरिरहेका छन्।